जय मसीह, गुड इभिनिङ, नमस्कार हजुर सम्पूर्णलाई। आज सरकारप्रति जनताको गुनासो है, हजुरहरूमा केही लिएर आएको छु है। हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, हजुरहरूले कमेन्ट गर्नुहोला है। आज के छ भन्दाखेरि मानिस आज दार्जिलिङ अथवा भारत संसार, भारत सरकार होइन, भारत इन्डियाभरि भएको जति पनि मानिसहरू छ, आज कुनै पनि आज स्टेट अनि कुनै पनि राज्यमा, कुनै पनि डिस्ट्रिक्टमा आज मानिसहरूलाई धेरैभन्दा धेरै आज गुनासो, मानिसहरूले गुनासो पोखाइरहेको छ आज सरकार माझमा, होइन। अनि आज हाम्रो दार्जिलिङमा पनि धेरै छ है, दार्जिलिङमा पनि धेरैभन्दा धेरै मानिसहरू छन्, सरकारमाथि गुनासो गरिरहेको छ। किनभने आज अर्को नयाँ सरकार आउँदाखेरि चाहिँ, होइन, नयाँ सरकार आउँदाखेरि चाहिँ जस मानिसको डकुमेन्ट्स छैन, भोट कार्ड छैन, आधार कार्ड छैन, होइन, प्यान कार्ड छैन, रासन कार्ड छैन भने उहाँहरूलाई के गर्ने गर्छ सरकारले, होइन, सरकारले आफ्नो कर्मचारी, सरकारी कर्मचारीहरूलाई खटाउने गर्छ। खटाएर चाहिँ के गर्ने गर्छ, नभएको मान्छेलाई खोजेर दिलाउने काम गर्छ भने आज, होइन, नयाँ सरकार अनि जुन आज भारतमा जब बीजेपीले राजहरू गर्दछ, होइन, आज के छ भन्दाखेरि चाहिँ हरेक डिस्ट्रिक्टमा, हरेक स्टेटमा, हरेक राज्यमा अनि भारत इन्डियाभरि बस्ने के गर्दछ, यहीँको बासिन्दालाई पनि आज के भइरहेको छ, उहाँहरूको चाहिँ हरेक कुरोहरू भोट कार्डहरू, भोट लिस्टबाट भोट कार्ड काटी, भोटको भोटर कार्ड काटिरहेको छ, होइन, अनि रासन कार्डहरू काटिरहेको हामी धेरै आज सुसमाचार, अरे समाचारहरू हामी देख्दैछौँ, न्युजहरू देख्दैछौँ, होइन। अनि यसमा चाहिँ धेरै मानिसहरूको गुनासो छ, यही छ। किनभने आज मानिसहरूलाई यहीँको, होइन, यहीँ बाजे बोजूदेखि लिएर बसेको यहीँको, होइन, बासिन्दाहरूलाई चाहिँ आज के भइरहेको छ, सुकुम्बासी अनि शरणार्थी झैँ बनाइसकेको छ। किनभने आज घरको परिवारको छजना परिवारमा पाँचजनाको आज भोट कार्डमा लिस्ट आएको छ, तर एकजनाको त्यसबाट डिलिट भएको छ। अब सरकारले भन्नु पऱ्यो कि त्यो डिलिट भएको मान्छे चाहिँ कहाँ जाने, होइन? आज पाँचजना, छजना परिवारको छजना सदस्यबाट चाहिँ एकजनाको भोट आइडेन्टिटी कार्ड डिलिट भएको छ। अनि सरकारको सहुलियत उहाँहरूबाट के भएको छ, काटिँदै जाँदैछ, काटिँदै जाँदैछ। अनि त्यस पाँचजना चाहिँ अब इन्डियाको, होइन, यहाँ राज्यको अथवा स्टेटको अनि इन्डिया देशको आज उहाँ जनगण अथवा जनता हो भने फेरि त्यही परिवारबाट एकजनाको काटियो, ऊ चाहिँ को हो, होइन? ऊ चाहिँ त्यस परिवारबाट अनि छुटिएको अथवा देशबाट छुटिएको एउटा शरणार्थी हो कि के हो? आज त्यो चाहिँ घोषित चाहिँ कसरी गर्ने, होइन? सरकारले चाहिँ त्यस व्यक्तिलाई चाहिँ के गर्ने, होइन? त्यो चाहिँ आज निर्णय चाहिँ है, आज मानिसहरू जनताहरूमा धेरै गुनासो छ। आज बिस्तारै भोट आइडी कार्डहरू डिलिट भएको छ, अनि डिलिट भइसकेपछि भोट अस्ति लाउन पाएन, अब रासन काटिने, उहाँहरूलाई जुन भारत सरकारले दिँदै गरेको सहुलियत हरेक कुरो सबै काटिँदै जाँदैछ, होइन, मेटिँदै जाँदैछ। अनि त्यस व्यक्ति चाहिँ आज जब चाहिँ मानिसहरू, होइन, जब मानिसको डेथ हुन्छ, मृत्यु हुन्छ, अनि मृत्यु भइसकेपछि पो, होइन, हरेक कुरो काटिँदै जान्छ, होइन, काटिँदै रासन कार्ड काटिँदै जान्छ, ब्याङ्कबाट खाता काटिँदै जान्छ, अनि एभ्रिथिङ कुनै पनि कुरो काटिँदै जान्छ, होइन, आधार कार्डबाट काटिँदै जान्छ, कुनै पनि सहुलियत काटिँदै जान्छ भने आज मानिस चाहिँ जीवित छन्, मानिस जीवित छ, तर चाहिँ सरकारले चाहिँ के गरिरहेको छ भने त्यस व्यक्तिको चाहिँ, मानिसको चाहिँ के गरिरहेको छ, भोट आइडेन्टिटी कार्ड उहाँकोबाट उहाँको डिलिट भएको छ। आज पाँचजनामा चारजनाको छ, तर एकजनाको डिलिट भयो। त्यो चाहिँ कसरी उहाँको चाहिँ कसरी काटिएको, कसरी काटिएको, के कारणले काटिएको, हरेक सबै डकुमेन्ट्स ओके। आज मानिसहरूले सबले फेरि के गरिरहेको छ, रिभेरिफाई गरिरहेको छ, बुझाइरहेको छ, तर पनि आज के हुँदैछ, त्यसमा चाहिँ आज फल्स देखाइरहेको छ, होइन। अनि उहाँहरूको जो भोट लिस्टहरूबाट, भोटर कार्डहरूबाट उहाँहरूको नामहरू काटिरहेको छ, रासन कार्ड काटिँदै आउँदैछ, ब्याङ्क कार्ड, ब्याङ्कको एकाउन्टहरू काटिँदै आउँदैछ, होइन। अनि गभर्मेन्टले दिने हरेक सहुलियतहरू काटिँदै आउँदैछ। अनि यसै कारणले गर्दाखेरि जनताको धेरैभन्दा धेरै आज के छ, सरकारमाथि गुनासो छ। अनि यो कुरोहरू चाहिँ आज सरकारले, होइन, जति पनि नेताहरू छ, जति पनि अगुवाहरू छ, अगुजनहरू छ, उहाँहरूले चाहिँ के गर्नुपर्ने, चाहिँ बुझिदिनु पऱ्यो, जनताको हरेक कुराहरू बुझिदिनु पऱ्यो। अनि यसै कारणले गर्दाखेरि यो चाहिँ कसरी जनतालाई चाहिँ कसरी बुझाउने, अनि त्यो जनतालाई फेरि कसरी वापस दिने, त्यो जनता चाहिँ कसरी शरणार्थी हुने, शरणार्थी भइसकेको छ जो भयो हैन, शरणार्थी कसरी हुने, हुनुबाट चाहिँ बाँच्ने, सरकारले कसरी बचाउने, यो कुराहरूलाई चाहिँ प्रोसेसहरूलाई चाहिँ है जल्दीभन्दा जल्दी चाहिँ सरकारले दिया जाओस् भन्ने कुराहरू है आज म यो भिडियोबाट चाहिँ सरकारलाई म निवेदन गर्न चाहन्छु। जतिजनाले यो भिडियो हेर्नुहुन्छ, यो भिडियो चाहिँ एकअर्कादेखि सेयर गरेर चाहिँ के होस्, त्यस जनताहरूको दुःख अनि गुनासो चाहिँ त्यस नेताहरूमाझ होइन, अगुवाजनहरूमाझ चाहिँ के गर्नुहोस्, पुग्न सकोस् भन्न चाहे। फेरि पनि हजुरहरू सबलाई जय मसीह अनि गुड इभिनिङ।